नमस्कार आदरणीय दर्शकवृन्द, डि.भि. परेर अमेरिका आइसकेपछि नेपालीहरूले बेसिक रूपमा कति पैसा कमाउन सक्छन् हप्तामा अर्थात् महिनामा भन्ने विषयमा आज मैले एउटा अन्तर्क्रिया गर्दैछु मेरो धर्मपत्नी मेनका बस्नेतसँग। उहाँ मेरो साथमा हुनुहुन्छ। नमस्कार, स्वागत छ मेनकाजी हजुरलाई।
नमस्कार।
मैले अघि पनि भनिसकेँ।
Thank you हजुरलाई पनि।
तिमी र म पनि डि.भि. पढेर अमेरिका आएको होइन, हामीले बेसिक रूपमा कति पैसा कमाउँछौँ त भन्ने विषयमा रहेर हामीले कुरा गर्छौँ भनेर अघि नै भनिसकेँ।
हो।
त्यसैले हजुर अमेरिका आइसकेपछि कस्तो लागिरहेछ?
मलाई अमेरिकामा आइसकेपछि राम्रो लागिरहेछ।
Thank you.
किन भन्दाखेरि अरूभन्दा नि सबभन्दा मलाई यहाँको मन परेको भनेको फ्रिडम हो।
हजुर।
यहाँ फ्रिडम छ, त्यही कुरा हो मलाई मेन मन परेको।
हजुर, अनि हजुर काम गर्नुहुन्छ होइन त?
हो।
कहाँ काम गर्नुहुन्छ?
म काम गर्ने एमाजोन वेयर हाउसमा हो।
ए, वेयर हाउस भन्नाले के नेपालीमा के भन्छन्? कम्पनी होइन?
कम्पनी, एमाजोन कम्पनी।
एउटा कम्पनी जस्तै नेपालको यो विराटनगर जुट मिल कारखाना भने जस्तै, अब भनौँ न बुटौल धागो कारखाना भने जस्तै कारखाना होइन त?
हो।
कारखाना, ओके।
त्यस्तै।
म पनि त्यही काम गर्छु त, मलाई चिन्नुहुन्छ?
किन नचिन्नु अनि हजुर मेरो श्रीमान, अनि मैले चिन्दिनँ, नचिन्ने हुन्छ त अनि?
ए, एउटै बिल्डिङमा काम गर्छौँ होइन त?
आफ्नै श्रीमानलाई नचिन्ने पनि कोही हुन्छ त? हँसाउनु भयो।
जस्ट फर फन आदरणीय दर्शकवृन्द, हामी दुइटै बुढाबुढी एउटै बिल्डिङमा काम गर्छौँ तर फरक फरक समयमा। हजुरले कुन सिफ्ट काम गर्नुहुन्छ, डे कि नाइट नि?
डे गर्छु मैले।
डे। अनि कति दिन काम गर्नुहुन्छ हप्तामा?
मैले हप्तामा काम गर्ने भनेको हाम्रो कम्पनीले दिने भनेको हप्तामा 4 दिन हो, 40 घन्टा। उसले के अरे रेगुलर हामीले गर्नै पर्ने हुन्छ।
रेगुलर। हामीलाई रेगुलर 40 घन्टा काम दिन्छ।
हो।
अनि कहिलेकाहीँ हामी कति घन्टा काम गर्छौँ अरे ओभर टाइम दियो भने?
कहिलेकाहीँ हामी ओभर टाइम दियो भने 60 घन्टा काम गर्छौँ। अब ओभर टाइम भनेको उसले बिजी भएको बेलामा दिने हो।
पक्कै पनि। दिन।
सोलो भएको बेलामा 40 घन्टा दिन्छ, बिजी भएको बेलामा 60 आवर हामीले गर्न पाउँछ। त्यसपछि त्योभन्दा बढी गर्न पाउँदैन। एक दिन हप्तामा 6 दिन काम गरेर एक दिन हामी छुट्टी बस्नै पर्ने हुन्छ, 7 दिन गर्न पाउँदैन।
ए, भनेपछि स्पेसल्ली एक दिनमा चाहिँ कति घन्टाको सिफ्ट हुन्छ? 12 घन्टा, 10 घन्टा, 8 घन्टा, कति घन्टाको?
एक दिनमा हाम्रो 10 घन्टाको सिफ्ट हुन्छ।
ए, 10 घन्टाको सिफ्ट।
हजुर।
10 घन्टामा दसैँ घन्टा काम गर्नुपर्छ कि बिचबिचमा ब्रेक पनि मिल्छ, के छ?
दसैँ घन्टा काम गर्नु हामीले पर्दैन। बिहान 7 बजीदेखि हाम्रो सिफ्ट सुरु हुन्छ।
हजुर।
अनि 9 बजे हाम्रो 15 मिनटको ब्रेक हुन्छ।
हजुर।
त्यसमा हामीले अब आफूसँग भएको के छ, अब कफी, त्यहाँ अब कफीहरू पनि सुविधा छ त्यहाँ एमाजोनमा।
हजुर।
नभए अरू अब आफूसँग फलफुलहरू के छ, बिस्कुटहरू के छ, त्यो खाने 15 मिनट ब्रेकमा।
हजुर।
अनि त्यसपछि फेरि काम सुरु हुन्छ। अनि नेक्स्ट ब्रेक हाफ आवरको हुन्छ 11:15मा, त्यो लन्च ब्रेक हो।
हजुर। हजुर। हजुर।
त्यसमा अब आफूले आफूसँग के छ उपलब्ध, अब घरबाट बनाएर रोटी तरकारी अनि त्यसपछि भात दालहरू जे लगेको छ त्यो खाने हो हाफ आवरको ब्रेकमा।
हजुर। हजुर।
अनि त्यसपछि फेरि काम सुरु हुन्छ। अनि 2:30मा अर्को ब्रेक 15 मिनटको ब्रेक हुन्छ।
ए।
त्यसमा पनि आफूसँग के छ, अब फ्रुट्सहरू बिस्कुटहरू जे छ, अब कफी त्यो खाने 15 मिनट ब्रेकमा।
ए, भनेपछि 15 मिनटको ब्रेक चाहिँ स्न्याक्स खाजाको लागि, अनि आधा घन्टाको ब्रेक चाहिँ खाना खाने ब्रेक होइन त?
हो। हजुर, हो।
भनेपछि खाना खाने समय आधा घन्टा होइन?
हो।
पहिला पहिला हामी त बसमा हिँड्दा मलाई याद आयो, श्रीमतीज्यू भनौँ होइन अथवा मेनकाजी what ever, बसमा हामी काठमाडौँ जाँदा नाइटमा खाना खाने समय 20 मिनट हुन्थ्यो, तर अमेरिकामा चाहिँ 30 मिनट हुँदो रहेछ है।
30 मिनट छ हाम्रोमा।
वाउ, साउन्ड्स गुड, खुसी लाग्यो। त्यो पनि हामीले 10 मिनट थप पायौँ नि होइन यहाँ आएपछि।
हो।
उहाँ भएको भए हामी त्यही 20 मिनटमा हुन्थ्यौँ होला।
हो, पक्कै पनि।
अनि अब रह्यो हामी विषयवस्तुतिर जाउँ। अब काम त 10 घन्टा भइहाल्यो, सिफ्ट गर्ने कुरा भयो, ब्रेक भयो, अनि बिचबिचमा सरी एउटा कुरा छुट्यो बिचमा चाहिँ, जस्तो काम गरिरहेको बेलामा अब 15 मिनट आधा घन्टाको ब्रेक बाहेक बाँकी समयमा काम चलिरहेको बेलामा हामीलाई कहिलेकाहीँ रेस्टरुम जानुपर्ने हुन्छ नि होइन? अनि रेस्टरुम जान मिल्छ कि त्यहाँ गयो भने अथवा आफू खुसी गयो भने कारबाही हुने अथवा पैसा नपाइने के छ? आफू खुसी जाने छ कि छैन?
त्यस्तो हुँदैन, जान मिल्छ। अब अरू काम गर्दा गर्दै हामीले अरू ठाउँमा जान त मिल्दैन, हामीलाई अनुमति हुँदैन।
हजुर।
अब रेस्टरुम लाग्यो भने रेस्टरुम जान पाउँछ।
हजुर।
अनि 15 मिनटभित्र त्यहाँ पुगिसक्नुपर्छ। 15 मिनटभन्दा ढिलो गऱ्यो भने हामीलाई कारबाही हुन्छ।
ए, मतलब 15 मिनटभित्र रेस्टरुमको काम भ्याएर त्यहाँ स्टेसनमा आइपुग्नु पर्यो।
हजुर, हो, 15 मिनटमा आइपुग्नु पऱ्यो। अनि पाउँछ, कसैलाई सोध्नु पर्दैन, कसैले केही भन्दैन।
Not bad. अनि एक हप्तामा रेगुलर 40 घन्टा हामी काम गर्छौँ होइन त?
हो।
40 घन्टा काम गऱ्यो भने हामीले कति पाउँछौँ त डलरमा भनिदिनुहोस् न
एक हप्तामा अब 40 घन्टा काम गर्छ, 4 दिनमा 40 घन्टा काम गर्छ।
पैसा।
40 घन्टा काम गऱ्यो भने अब उति 700 जति आउँछ, समथिङ $700 आउँछ
ए, भनेपछि नेपालीमा कन्भर्ट गर्दा झन्डै 700 डलरको 1 लाख चान्चुन 1 लाख चाहिँ हुँदो रहेछ।
होला।
अनि ओभर टाइम काम गऱ्यौँ भने कति जति पाउँछौँ नि हप्तामा?
ओभर टाइम काम गऱ्यो भने त
हजुरले डलरमा भनिदिनुहोस्, म त्यसलाई नेपालीमा कन्भर्ट गर्छु।
ए हस् हस्, ओभर टाइम काम गऱ्यो भने त मेरो अहिले झन्डै 60 आवर काम गऱ्यो भने, 6 दिन काम गऱ्यो भने 6 दिनमा 60 आवर हुन्छ।
हजुर।
60 आवरमा झन्डै 1100 पुग्छ मेरो अहिले।
ए, भनेपछि 50,000 थप हुँदो रहेछ हेर्नुहोस् है, नेपाली 50,000, 1,50,000।
होला।
भनेपछि हप्तामा 1,50,000 कमायो भने त महिनामा अब 4 हप्ता काम गऱ्यो भने त 4 हप्ताको एक महिना हुन्छ, चान्चुन 6 लाख, ओभर the 6 lakh चाहिँ हजुरको कमाइ हुँदो रहेछ। त्यो बुझ्नमा आयो।
होला, तर मैले अहिलेसम्म पैसाको यति आउँछ यो हुन्छ भनेर हिसाब गरेको छैन, तर मोटामोटी अब यति आउँछ भन्ने कुरा मात्रै थाहा छ।
डलर कति आउँछ भन्ने हजुरलाई थाहा छ, तर पैसा कति आउँछ भन्ने कुरो अब मैले कन्भर्ट गरेँ नि त होइन, चान्चुन 6 लाख जति कमाइ हुँदो रहेछ।
हजुर। हो हो हो।
त्यति भएपछि खान बस्नलाई पुग्छ त मेनकाजी?
हामीलाई त अहिले अरूको सन्दर्भमा मलाई थाहा छैन, हाम्रो सन्दर्भमा अहिलेसम्म हामीलाई पुगिरहेछ, इनफ छ। कसैसँग अब अरूसँग कहिले सापटी मागौँ अनि यति बेला पुगेन जस्तो त्यस्तो कहिले पनि हामीलाई भएको छैन।
जस्तो लाग्दैन, त्यस्तो फिलिङ्स आएन होइन त?
छैन, इनफ छ।
तपाईँ आफ्नो कमाएको पैसाप्रति तपाईँ ह्याप्पी हुनुहुन्छ होइन?
हो, म ह्याप्पी छु।
हजुर, कुनै अर्को देश अलि बढी पैसा भयो भने जाउँ जस्तो लाग्दैन? अर्को मानौँ अर्को कम्पनीमा
छैन। मलाई अब अर्को कम्पनीमा धेरै पैसा भएको भए जान हुन्थ्यो, आज योभन्दा धेरै पैसा कमाउन पाए हुन्थ्यो, योभन्दा कम्पनीले धेरै पे गरे हुन्थ्यो भन्ने त्यस्तो किसिमको फिलिङ्स मलाई कुनै पनि छैन। म ह्याप्पी छु।
भनेपछि एमाजोनको पे चेकले तपाईँलाई खुसी बनाइरहेछ, अनि काम पनि
हो, म खुसी छु। काम पनि ठिकै छ भनौँ न, खुसी छु।
खुसी हुनुहुन्छ?
अब दुःख नगरे सुख पाउँदैन, दुःख गर्नै पर्छ।
हजुर हजुर,
त्यति काममा सुख त छैन, नभए पनि अब
पक्कै पनि अब हात नचलाएपछि मुख चलाउन मिल्दैन, त्यो त थाहा भएकै कुरा हो।
हो हो, पक्कै पनि हो हो
हामी विश्वको जुनसुकै ठाउँमा रह्यौँ भने पनि हामी हात चलायौँ भने मुख चलाउन मिल्छ, हात चलाएनौँ भने मुख चलाउन मिल्दैन।
हो हो
त्यसैमा हाम्रो यो एमाजोन भनेको विश्वमै टप कम्पनीहरूमा पर्छ, यो अरबपतिहरूको लिस्टमा टप 5 भित्र पर्छ।
हो हो।
अस्ति मात्र मैले भर्खरै हेरेको थिएँ, एलन मस्कको पछि एमाजोनको चाहिँ छ यो चाहिँ।
त्यो के छोराछोरी क्या फोन गर्दै थियो, क्या भन्न दिए आए, के भन्न दिए छोराछोरीले?
ल अनि चाहिँ छोराछोरीले अब त्यो स्प्राइट ल्याइदिने एउटाले भन्छ, एउटाले ऊ ल्याइदिनु भनेको छ यार, त्यो पिज्जा हटबाट त्यो फ्राई ल्याइदिनु भनेको छ, पिज्जा हट जानुपर्ने भयो यार उतै।
के पिज्जा हट कहाँ हो त फेरि? के त्यहाँबाट हुँदैन अरे, अचेल बाटो हुन छोडिले गयो त्यो अर्को बाटो। कहिले काहीँ कहिले काहीँ छोराछोरी पनि खै कहाँ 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 नआउने।
अनि अब के बाँकी रह्यो त मम्मी कुरा गर्न अब?
हामी यहाँ बिजी छौँ, यहाँ सपिङ गयौँ, सपिङबाट भर्खर आयौँ भन्नु न अनि भयो त।
भनेपछि अब त्यो अरू त्यति मात्र हो कि अरू पनि केही बेनिफिट छन् त्यो कम्पनीमा? अरू सुविधाहरू के के छन् त?
बेनिफिट त त्यहाँ धेरै छन् अब।
हुन त ठिकै छ, त्यो बेनिफिटको बारेमा अर्को पटक कुरा गरौँला होइन, धेरै भिडियो लामो हुनुहुन्छ भनेर के, भिडियो धेरै लामो हुनुहुन्छ, त्यो भए हुनाले यसको बारेमा अहिले पछि कुरा गरौँला।
हस् हस् हस्, अलि छोटो बनाउनु पर्ने होला।
अब बेनिफिटको बारेमा अर्को भागमा चर्चा गरौँला होइन त।
हस् हस्, thank you.
ल, यो भिडियो बनाउन सहयोग गरिदिनु भयो त्यसको लागि धन्यवाद।
हस्, thank you, no problem.
ल, हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ त अन्तिममा?
अब दर्शकहरूलाई भन्न त मलाई त्यति धेरै बोल्न मलाई आउँदैन। हजुरलाई अब भिडियो बनाइराख्ने मान्छे भए हुनाले अब यस्तो भन्ने बोल्ने अब भन्ने कुराहरूमा हजुरलाई थाहा छ, मलाई त्यति आउँदैन। अब
नै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनेको के?
धेरै बोल्न आउँदैन मलाई, त्यही भएर अब
बोल्न आउँदैन भनेर भन्ने हो।
बोल्न आउँदैन, त्यही भएर म माफी चाहन्छु।
Okay, thank you so much. Okay दर्शकवृन्द, अब चाहिँ यो यहाँ काम गर्दा पाइने बेनिफिटकोहरू भनौँ न, सुविधाहरूको बारेमा हामी नेक्स्ट एपिसोडमा छलफल गर्नेछौँ। भिडियो हेरिदिनु भयो, thank you for watching. See you on next video. Bye bye.
Thank you.